नयाँ दिन, नयाँ खेल, नयाँ उमङ्ग, नयाँ जोशका साथ खुकुरी नेपाल सुपर लिगको match game 12 is all
Lalitpur City FC, and it's a beautiful environment to walk in these days, given the fact that the lockdown is on. Dasharath स्टेडियममा प्रवेश गर्ने बित्तिकै पहिलो कुरा एज अ प्रोटोकल हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो टेम्परेचर नापिन्छ, त्यसपछि हामीले सेनिटाइज गर्नुपर्ने हुन्छ, and that's how we enter the Dasharath Stadium every day. There you go, our players all masked up, sanitizing as much as you can. Of course, your hands become a little dry, but what's dryness compared to saving your own life, right? Thumbs up right there. All right, the players are in, our teammates are right here.
नमस्कार अनि हार्दिक स्वागत छ दशरथ रङ्गशालामा। खुकुरी नेपाल सुपर लिग 2021 को गेम नम्बर 12 आज हुँदैछ पोखरा थन्डर्स र ललितपुर सिटी एफसी को बीचमा। जय जय नेपाल। नेपालको राष्ट्रिय गान, राष्ट्रिय धुन पछि अब दुवै टिमका कप्तानहरूले एक आपसमा आफ्नो टिमको पेनेन्ट एक्सचेन्ज गर्नेछन्। पोखरा थन्डर्सका कप्तान नवयुग श्रेष्ठ, यसैगरी ललितपुर सिटी एफसीका कप्तान अन्जन विष्ट। आजको खेल सञ्चालन गर्दै हुनुहुन्छ FIFA referee Navindra Maharjan. Match commissioner आज पनि उपेन्द्रमान सिंह हुनुहुन्छ। पोखरा थन्डर्सका खेलाडीहरू, ललितपुर सिटी एफसीका खेलाडीहरू यस प्रकार छन्। आजको खेलमा पोखरा थन्डर्स विजयी भएको खण्डमा कम्तीमा पनि दोस्रो स्थान पक्का गर्नेछ र यदि 4 या त्योभन्दा बढी गोल अन्तरले जित हासिल गरेको खण्डमा शीर्ष स्थानमा जाने सम्भावना पनि रहेको छ पोखरा थन्डर्सका लागि भने ललितपुर सिटी एफसीले यदि आज जित हासिल गरेको खण्डमा कम्तीमा पनि तेस्रो स्थान सुरक्षित गर्नेछ र यदि 4 गोल अन्तरले जित हासिल गरेको अवस्थामा भने दोस्रो स्थानमा पनि जाने सम्भावना रहेको छ। यसैबीच नवीन्द्र महर्जनको स्टार्टिङ विसलसँगै पोखरा थन्डर्स र ललितपुर सिटी एफसी बीचको खेल सुरु भएको छ दशरथ रङ्गशालामा। नितिन थापा,
खेलको सुरुवाती दौरमा फेरि पनि पछिल्ला गेमहरू जस्तो ललितपुर सिटीले आफ्नो अपोनेन्टलाई
उत्कृष्ट सट थियो मौसा अब्बाको, राम्रो सेभ गरेका छन् अर्पण कार्कीले। अजित भण्डारीलाई बिट गरेका छन्, पेनाल्टी बक्सभित्र प्रवेश र क्रस। विलियम राम्रो बल पाएका थिए। केचा यानीको राम्रो डिफेन्डिङ, त्यति सहज अवसर भने दिएनन् उनले विलियमलाई।
निकै नै ओपन गेम रहेको छ Sanjeev, end to end football देख्न पाइरहेका छौँ हामीले।
कर्नर किक यो, क्लियरेन्स मौसा अब्बा, लङ रेन्ज, फ्रेमभित्र पर्न सकेन।
रवि पासवान, मोसा आब्बा, राम्रो मुभ रहेको थियो, बल एन्टिसिपेट राम्रोसँग गरेनन् आयुष गलानले। अपोनेन्टका डिफेन्डरको यो गल्ती रहेको थियो, बल रिकभर गर्न पाएनन्। अट्याकिङ थर्डमा प्रेसर बनाइरहेको छ आफ्नो अपोनेन्टमाथि।
नुरलान र रफाल बीचको गम्सा गम्सी थियो। रवि पासवान केही नियन्त्रित हुनु आवश्यक छ, केही सम्हालिएर खेल्न आवश्यक छ। हामी रवि पासवानबाट सठिक क्रसेसहरू हेर्न चाहन्छौँ, सठिक गोलहरू हेर्न चाहन्छौँ। फाउल छैन त्यहाँ, बलजित पनि केही चोट लागेको देखिन्छ। राजेश शाही आफ्ना खेलाडीहरूलाई निर्देशन दिइरहेका थिए भने यतिखेर प्रदीप हुमागाई के निर्देशन दिइरहेका छन् विलियम लगायत विमल राणालाई पनि।
र यो हेभी सेड्युलमा खेलाडीहरू इन्जर्ड हुने क्रम बिस्तारै बढ्दै गइरहेको छ। गेम सँगसँगै खेलाडीहरूको इन्जुरी लिस्ट पनि बढ्दै गइरहेको हामी देखिरहेका छौँ।
ललितपुर सिटी एफसीको बेन्च हो यो, रञ्जन विष्ट लगायतका खेलाडीहरू। रञ्जन विष्टले
आयुष कलान, मुसा अब्बा, राम्रो थ्रु बल आयुषको लागि, राम्रो बल कन्ट्रोल उनको राइट साइडबाट र यो कर्नर किक।
अरिक विष्टको निकै नै राम्रो डिफेन्डिङ थियो, राम्रो रन बनाउने प्रयासमा थिए आयुष घलान।
आयुष घलानको अवेरनेस देखियो त्यहाँ, उनले आफ्नो पोजिसन राम्ररी अगाडि बढाएका थिए अथवा उनी राम्रो पोजिसनमा थिए। यसैबीच लामो बल, हेडरको प्रयास मौसाको, सिधै गोलकिपर अर्पणको हातमा, कुनै पनि समस्या रहेन उनको लागि।
नुरलान, कुनै फाउल छैन त्यहाँ, प्ले अनको इसारा नवीन्द्र महर्जनबाट। कमल श्रेष्ठ बल जित्न सफल। विलिमका लागि बल, राम्रो बल विमल राणाको लागि, टस गरेर बल अगाडि लान चाहन्थे, अगाडि बल भेटाउन चाहन्थे, निराश छन् प्रशिक्षक प्रदीप हुमागाई।
लामो बल निरज बस्नेतको राइट साइडमा विलियमलाई भेटाउने प्रयास थियो, क्लियरेन्स गरिदिए दीपक गुरुङले र बिस्तारै 4-4-2 फर्मेसनमा स्विच भएको छ पोखराको अट्याक। दीपक गुरुङ लेफ्ट ब्याक पोजिसनमा गएका छन्। यसैबीच राइट साइडमा बल भट्टाउने प्रयास आयुष घलानको, तर बचाउन सकेनन् उनले यो बललाई। 2 मिनटको अतिरिक्त समय थपिएको छ यो पहिलो हाफको खेलमा। यसैबीच थ्रोइनको अवसर ललितपुरको लागि, राइट साइडबाट निरज बस्नेत, यो लामो थ्रोइनको तयारी ललितपुरको लागि।
मध्यान्तर अगाडिको अन्तिम अवसर हुनेछ यो।
फिल्मको फ्लिक थियो तर
फाउल पनि गर्न पुगे विलिमले। नवीन्द्र महर्जनले हाफ टाइम विसल ब्लो गरेका छन्। निकै रोचक रह्यो, निकै रोमाञ्चक रह्यो, निकै प्रतिस्पर्धात्मक रह्यो पोखरा थन्डर्स र ललितपुर सिटी एफसी बीचको यो खेल। के ओकेजनमा ललितपुर सिटी एफसीबाट खेलको सुरुवातमा विशेष गरी केही आक्रमणको प्रयास भएको थियो, तर त्यसपछि लगातार रूपमा पोखरा थन्डर्स ललितपुर सिटीमाथि केही हावी भएको हामीले स्पष्ट देख्यौँ। कि गोलका प्रयासका बावजुद दुवै टिमबाट कुनै गोल हुन सकेन। मध्यान्तर भएको छ, पोखरा थन्डर्स 0, ललितपुर सिटी एफसी 0।
पछिल्लो खेलको प्रेस कन्फरेन्समा प्रशिक्षक प्रदीप हुमागाईले भनेका थिए उनको टिममा सबै चिज सही रूपमा अगाडि बढिरहेको छ, सबै चिज सही रूपमा चलिरहेको छ, तर गोल मात्रै नआएको हो। यो टिप्पणी प्रदीप हुमागाई प्रशिक्षक ललितपुर सिटीका। यसका साथै यो दोस्रो हाफको सुरुवात निलो जर्सीमा पोखरा थन्डर्स भने रातो जर्सीमा ललितपुर सिटी।
टुर्नामेन्टमा हामीले देखेको छौँ अभिनव, राम्रो अट्याकलाई जहिले पनि फलले इन्टरप्ट गर्ने गरेको छ र यो सायद दर्शकको लागि राम्रो दृश्य अवश्य पनि होइन।
यसैबीच यो फ्री किकको अवसर ललितपुरको लागि, एरिक बेस्टा आउनेछन्। यो फ्री किक लिनलाई लेफ्ट फुटेड फ्री किक रहनेछ। नर्भस देखिन्छन् राजु तामाङ टच लाइनमा। यति कम्फर्टेबल पोजिसन पनि होइन ललितपुरको लागि, लिगको लगभग पुछारमा नै रहेको छ ललितपुरको टिम र अङ्कको आवश्यकता। यसैबीच यो फ्री किकको अवसर ललितपुरको लागि केही 40-45 यार्ड बाहिर। एरिकको फ्री किक फार साइडमा पिटरको लागि, तर छोडिदिए उनले। फ्रस्ट्रेटेड देखिन्छन् विलियम।
50औं मिनटको समाप्तिमा दुवै टिमबाट गोल पनि हुन सकेको छैन, तर प्रयास पनि अवश्य पनि हुन सकेको थियो। यसैबीच अन्जन क्लिन थ्रु थिए, गोलकिपरलाई पनि बिट गरिसकेका थिए, तर राम्रो डिफेन्स, लास्ट म्यान डिफेन्डिङको नमुना देख्न पायौँ।
निकै नै महत्त्वपूर्ण खेलाडी एरिक बेस्टा एनआरटीबाट आफ्नो प्रोफेसनल फुटबल खेल्दै गरेका अलिक केही समय अगाडि थ्री नेसन्स कपमा पनि उपस्थित थिए नेपाली नेसनल टिमको लागि।
पोखरा थन्डर्सको बेन्च डिस्टेन्स मेन्टेन गरेर बसिरहेको देख्न सक्छौँ हामी खेलाडीहरू विथ ए मास्क अन।
र फिजिकल डिस्टेन्सिङ पनि देखिरहेका छौँ खेलाडीहरूको बेन्चमा।
स्पेस मेन्टेन गर्दै बसिरहेका छन् टिम बेन्चमा। कमल श्रेष्ठ फ्री किक पोजिसनमा, लामो बल यो सजिलै डिल गरिदिए गोलकिपर दीप कार्कीले, कुनै पनि अप्ठ्यारो रहेन उनको लागि। यसैबीच यो काउन्टर अट्याक पोखराको, लामो बल अजित भण्डारीको मौसाको लागि थियो बल।
थियो, बिचैमा इन्टरसेप्ट गरिदिए त्यहाँ केचा यानिकले।
नविक श्रेष्ठ बल चेज गर्दै अवसर खोज्दै आफ्नो टिमलाई, तर बललाई भेटाउन सकेनन्। तथापि कर्नर किकको अवसर पोखराको टिमको लागि, राम्रो चेज थियो उनको।
मौसा अब्बा
लेफ्ट साइडबाट कर्नर किकको अवसर खोज्दै पोखराको टिम, मौसाको राम्रो बल यो हेडरको प्रयास, राफायल रिम्गागोको बललाई कनेक्ट गर्न सकेनन् र यो राम्रो अवसर थियो पोखराको लागि अग्रता बनाउने खेलको 81औं मिनटमा। दुवै टिम अट्याकमा देखिन्छ, गोल निकाल्ने प्रयासमा। दुई अट्याकिङ चेन्ज पछि एनर्जाइज देखिएको छ पोखराको टिम र परस्पर अट्याकमा देखिएको छ, कन्टिन्युस अटेम्प्ट देखिएको छ बललाई अट्याकिङ थर्डमा पुर्याउनुको लागि।
फाउलको अपिल गरिरहेका थिए त्यहाँ, कुनै टच थिएन सम्भवतः, ब्याक पास भएको र फाउलको अपिल गरिरहेका थिए त्यहाँ पोखरा थन्डर्सका खेलाडीहरू। कुनै फाउल छैन। मौसा अब्बा बल लुज गर्न पुगे, पिटर सेगुन बलमा यतिखेर
के थकित देखिन्छन् मौसा। यसैबीच राइट साइडमा अञ्जन विष्ट टर्न गर्दै राम्रो टर्न, अञ्जनको सट र फितलो सट अञ्जन विष्टको, ओपन अन गोल थिए उनी।
प्लेसिङको आवश्यकता थियो, निकै राम्रो स्पटमा थिए, राम्रो डिस्टेन्स उनको। यस प्रतियोगितामा यो फिफाको रुल हो कोभिड समयावधिको लागि। पिटर सेगुन फ्लाइङ हेडर गर्न चाहन्थे र प्रत्येक कर्नर किक्सहरूमा हेड अपर्च्युनिटीका लागि अगाडि बढ्ने गर्दछन् पिटर सेगुन। के रहेको छैन, विलियम यतिखेर बलमा छन्।
विलियम पोसिङ्कोभिच आफ्नो फिजिकलिटीको प्रयोग गर्दै क्रसको प्रयास र यो कर्नर किक जित्न सफल। खेलको रेगुलर
90औं मिनटमा र 8औं कर्नर किक अभिनव,
पक्कै पनि रेगुलर टाइमको केही सेकेन्ड्स बाँकी, इन्जुरी टाइम थपिनेछ खेलमा, अन्तिम मोमेन्टहरू रहन सक्नेछ यो ललितपुर सिटीलाई
मात्र 2 मिनटको इन्जुरी टाइम थपिएको छ। फोर्थ अफिसियल छन् आज कबिन व्यञ्जनकार र भर्खरै मैदान प्रवेश गरेका खेलाडी हुन् डोना थापा। डोनाको यो कर्नर किक,
र यो अन्तिम मोमेन्ट रहन सक्छ खेलको। 2 मिनटको खेल सकिसकेको छ र यसका साथै यो फाइनल वेसल यस खेलको। दुवै टिमले परस्पर अट्याक बनाएको थियो, दुवै टिमको लागि अवसर पाएको थियो ललितपुरले पनि। अन्तिम समयमा देख्न सक्यौँ जब अञ्जन विष्टले राम्रो अवसर पाएका थिए, उनले लेफ्ट साइडबाट